नमस्कार, सेल्फ गाइड नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ईश्वर रेग्मी। आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण र प्राविधिक विषयमा कुरा गर्दैछौँ। आजको भिडियो नागरिक लगानी कोषसँग सम्बन्धित रहेको छ। यदि तपाईँ नागरिक लगानी कोषको कुनै पनि योजनाको सहभागी हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। नागरिक लगानी कोषले आफ्ना सम्पूर्ण सहभागीहरूलाई बायोमेट्रिक केवाइसी अद्यावधिक गर्न अनुरोध गरेको छ। यो किन महत्त्वपूर्ण छ र कसरी गर्ने भन्ने बारेमा आज हामी यस भिडियोमा स्टेप बाई स्टेप सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा सुरुमा आफ्नो मोबाइल अथवा ल्यापटपबाट कुनै एउटा वेब ब्राउजर ओपन गर्नुहोस्। यो काम गर्नलाई मोबाइलभन्दा ल्यापटप अथवा कम्प्युटरबाट अलि सजिलो हुन्छ, किनभने मोबाइलबाट काम गर्दा त्यसमा रहेको कुनै अप्सनहरू सेलेक्सन गर्न अलि समस्या हुने मैले देखेको छु। त्यही भएर यहाँहरूले ल्यापटप अथवा डेस्कटपबाट यो कामलाई गर्दा राम्रो हुन्छ। अब यसपछि सर्च बारमा NLK लेखेर इन्टर गर्नुहोला। त्यसपछि यहाँ माथि NLK को होम पेज यहाँ देखिनेछ, त्यसमा क्लिक गर्नुहोला। यसरी यहाँ नागरिक लगानी कोषको वेबसाइट यहाँ खुलिसकेको छ। यहाँ विभिन्न इन्फर्मेसनहरू दिएको छन्। यो इन्फर्मेसन यहाँहरूले पढ्न नि सक्नुहुन्छ। योभन्दा अगाडि बढ्नको लागि स्किप टु वेबसाइट गर्नुहोला। यसरी यहाँ हामी नागरिक लगानी कोषको मेन वेबसाइट होम पेजमा पुगिसकेका छौँ। अब यसपछि हामीले यहाँ माथिपट्टि रहेको ई-सर्भिस आइकनलाई सेलेक्सन गर्छौँ। अब यहाँ एउटा बक्स खुलेको छ। एकापट्टि यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ register for e service, new enrolment for CIT contribution pension भनेको छ। अनि यहाँ मुनिपट्टि ट्युटोरियल भिडियोहरू पनि यहाँ दिएकै छ। र अर्कोतिर यहाँ नागरिक लगानी कोषको युजर नेम र पासवर्ड राखेर लगइन गर्ने यहाँ बक्स दिएको छ। अब यदि यहाँहरूले योभन्दा अगाडि नै नागरिक लगानी कोषबाट ई सर्भिसको लागि एप्लाई गरेर युजर नेम र पासवर्ड प्राप्त गरिसक्नु भएको छ भने यहाँहरूले उक्त युजर नेम र पासवर्ड यहाँ राखेर लगइन गर्नुहोस् र त्यसपछि आफ्नो केवाइसी अपडेटको प्रक्रिया अगाडि बढाउनुहोस्। होइन, यहाँहरू भर्खरै यो कामको सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँले सबैभन्दा सुरुमा आफ्नो पर्सनल युजर नेम र पासवर्ड नागरिक लगानी कोषबाट प्राप्त गर्नुपर्छ, जसको लागि सबैभन्दा सुरुमा यहाँहरूले रजिस्टर फर ई सर्भिस आइकनमा गएर क्लिक गर्नुहोस्। त्यसपछि अब तपाईँको व्यक्तिगत लागि हो भने पर्सनल लगइन छनौट गर्नुहोस्। यहाँ कर्पोरेट पनि छ र अफिस पनि छ। अब अफिस लगइनबाट त हामीले स्कुलबाट काम गरिरहेका हुन्छौँ। यदि विद्यालयबाट पनि नागरिक लगानी कोषको काम पहिलोचोटि गरिँदैछ, त्यसको लागि रिक्वेस्ट लिनु पर्यो भने हामीले अफिस लगइनबाट जानुपर्छ। अहिले चाहिँ हामी आफ्नो व्यक्तिगत एकाउन्टको केवाइसी अपडेट गर्नलाई युजर नेम र पासवर्ड लिन खोज्दैछौँ। तसर्थ पर्सनल लगइनमा गएर प्रोसिड गर्नुहोस्। यसरी यहाँहरूले एउटा यहाँ फर्म खुलेको देख्न सक्नुहुन्छ। यसमा भने बमोजिम तोकिएको इन्फर्मेसनहरू भरेर यहाँहरूले सबमिट गर्नुभएपछि तपाईँको मोबाइल नम्बरमा तपाईँको डकुमेन्ट भेरिफाई भएपछि युजर नेम र पासवर्ड आउँछ र पुनः अगाडिको देखाइएको युजर नेम र पासवर्ड राख्ने पेजमा गएर हामीले लगइन गरेपछि हामीले केवाइसी अपडेट गर्न सक्छौँ। यहाँहरूले के बुझ्नु पर्यो भने यो काम हामीले दुई चरणमा गर्छौँ। पहिलो चरणमा हामी रजिस्ट्रेसन गर्छौँ र केही समय पर्खन्छौँ। यो फर्मलाई सबमिट गरेपछि केही समय पर्खिन्छौँ, 2-4 दिन लाग्न सक्छ। त्यसपछि उताबाट भेरिफाई भएर तपाईँको मोबाइल नम्बरमा अथवा इमेलमा पनि आउन सक्ला। युजर आइडी र पासवर्ड प्राप्त भएपछि मात्रै हामी दोस्रो चरणको काम सुरुवात गर्नेछौँ। मैले चाहिँ यो भिडियोमा सम्पूर्ण कुराहरू एकै ठाउँमा समेटेर यहाँ भिडियो बनाएको छु। तपाईँलाई अन्तिमसम्म हेरेपछि पक्कै यसबाट धेरै कुराको नलेज हुन सक्छ। ल अब आउनुहोस् सुरु गरौँ। अब यो फर्ममा यहाँ के के भनेको छ त भन्दा कस्टमर नेम भनेको छ। कस्टमर नेम भनेको तपाईले आफ्नो नाम राख्नुहोस्। त्यसपछि अब इमेल भनेको छ, आफ्नो भ्यालिड इमेल राख्नुहोला जुन तपाईले चलाइरहनु भएको छ। त्यसपछि सिट रोल नम्बर, त्यसपछि आफ्नो मोबाइल नम्बर यति राख्नुहोला। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नुहोला। अब यहाँनिर स्किम इन्फर्मेसन भनेको छ। अब स्किम इन्फर्मेसनमा चाहिँ अब तपाईँ कुन क्षेत्रको हुनुहुन्छ र कुन प्रकारको बिमासँग आबद्ध हुनुहुन्छ अथवा सुरक्षा कोषसँग आबद्ध हुनुहुन्छ, यहाँहरूले यसबाट छान्नु पर्यो, आफ्नो योजना यहाँबाट सेलेक्ट गर्नु पर्यो। त्यसको लागि यहाँ तलपट्टि एउटा सर्च आइकन छ, यो सर्च आइकनमा क्लिक गर्नुहोला। यहाँ विभिन्न किसिमको यहाँ योजनाहरूको नाम छ। अब तपाईँ निजामती कर्मचारी हुनुहुन्छ भने निजामती बिमा कोष नयाँ भन्ने छ, पेन्सन योजना हो कि शिक्षक बिमा कोष हो कि लगानीकर्ता कल्याणकारी हो, यहाँ विभिन्न छ। यहाँहरूले आफ्नो अनुकूल गर्नुहोला। यहाँ शिक्षक बिमा कोषको कुरा यहाँ गरिएको छ। शिक्षक बिमा कोषमा यहाँ नयाँ र पुरानो दुई किसिमको यहाँ देखाएको छ। अहिले चाहिँ हामीले यो शिक्षक बिमा कोष नयाँ सेलेक्ट गर्छौँ शिक्षकको लागि चाहिँ। अब म एउटा विद्यालयको शिक्षक भएको हुँदा मैले यहाँ शिक्षकको गरेर देखाउँछु, अरूको पनि प्रक्रिया एउटै हो यहाँबाट सेलेक्सन गरिसकेपछि। जस्तै मैले यहाँ शिक्षक बिमा कोष नयाँ भनेर सेलेक्सन गरेँ, यहाँ आइसकेको छ टिचर इन्सुरेन्स फन्ड न्यू भनेर। त्यसपछि तपाईँले यहाँ आफ्नो नागरिक लगानी कोष नम्बर यहाँ राखिदिनु होला। यदि तपाईँ पुरानो बचतकर्ता हुनुहुन्छ र तपाईँको नागरिक लगानी कोषको नम्बर न्युमेरिकल मात्रै छ भने तपाईँले यो अगाडिको बक्समा राख्नुहोला। र यदि तपाईँ पछिल्लो समयमा नियुक्ति भएर नागरिक लगानी कोषको योजनामा आबद्ध हुनुहुन्छ र तपाईँको नागरिक लगानी कोषमा रहेको कार्ड नम्बर अल्फा न्युमेरिक छ, नम्बर पनि छ त्यहाँ, अल्फाबेट पनि छ, TBN भनेर लेखेको हुनसक्छ, त्यो किसिमको छ भने तपाईँले यो दोस्रो बक्समा राख्नुहोला र यो प्लस आइकनमा थिच्नुहोला। जस्तै म यहाँ एउटा राख्छु, मैले यहाँ पुरानो किसिमको एउटा राखेको छु। यहाँहरूको नयाँ मोडलको छ भने यसमा राख्नु परेन, यसमा राख्ने हो। कुनै एकतिर मात्र राखेर प्लस आइकनमा थिच्नुहोला जुन यहाँ माथि आइसकेको छ। अब योभन्दा मुनिपट्टि यहाँहरूले आफ्नो पर्सनल इन्फर्मेसन भरिदिनु होला। फादर नेम भनेको छ, यहाँ देखाए अनुसार यहाँहरूले भरिदिँदै जानुहोला। मदर नेम, यो स्ट्रिक लगाए जति सबै भर्नुपर्छ। ग्रान्डफादर नेम, जेन्डर सेलेक्ट गर्नुहोला, डेट अफ बर्थ लेख्नुहोला, साल, महिना र गते, पान नम्बर लेख्नुहोला र सिटिजनसिप नम्बर, नागरिकता नम्बर पनि लेख्नुहोला र सिटिजनसिप इस्यु, त्यसपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, नागरिकता प्राप्त गरेको जिल्ला, सर्च आइकनमा थिच्नुहोला। यहाँ सर्च आइकनमा लेखेर यहाँ सेलेक्सन गर्नुहोला। त्यसपछि आफ्नो स्टेट यहाँ अटोमेटिक नागरिकता अनुसार आउँछ र एड्रेस पनि यहाँ लेख्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँ डकुमेन्ट्स भनेको छ। डकुमेन्टमा चाहिँ तपाईँले यहाँ CIT card, यो नागरिक लगानी कोषको कार्डको दुवैपट्टिको बोथ साइड स्क्यान गरेको कपी यहाँ तपाईँले अपलोड गरिदिनु होला। मोबाइलबाट छुट्टा छुट्टै स्क्यान गरेर क्याम स्क्यानरबाट यहाँ अपलोड गर्न सक्नुहुन्छ र यसको साइज चाहिँ 1 MB भन्दा कमको हुनुपर्छ फोटोको साइज। र फाइल टाइप चाहिँ यहाँ JPG, JPEG र PNG मात्रै सपोर्ट गर्छ। अब यहाँहरूले यहाँ डकुमेन्ट टाइपमा CIT भनेर यहाँ सेलेक्सन गर्नुहोला र डकुमेन्ट टाइटल भनेको छ। Document title should be at least 3 characters भन्छ। अब 3वटा क्यारेक्टरको तपाईँले अब CIT नै भनेर लेखिदिनु भयो भने हुन्छ। र यहाँ मुनिपट्टि एड फाइल छ, यहाँ एड फाइलमा गएर आफूले स्क्यान गरेर तयार गरेको CIT को फाइललाई यहाँ अपलोड गरिदिनु होला। त्यसपछि यहाँ I एग्रीमा टिक लाउनु होला र सबमिट आइकनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँलाई सक्सेसफुल भन्ने एउटा म्यासेज आउँछ। मैले चाहिँ योभन्दा अगाडि नै यो सबमिट गरिसकेको भएर मैले अहिले सबमिट गरिनँ। यति गरेपछि 2-3 दिनमा तपाईँले पेस गर्नुभएको विवरण र डकुमेन्ट भेरिफाई भएपछि नागरिक लगानी कोषले यहाँको मोबाइल नम्बर या इमेलमा युजर आइडी र पासवर्ड पठाउँछ। त्यसपछि अर्को चरण यहाँहरूले फलो गर्न सक्नुहुन्छ। अब हामी यसपछि अर्को स्टेपमा जाँदैछौँ। अब अर्को चरणमा हामी केवाइसी अपडेट कसरी गर्ने भन्ने बारेमा कुरा गर्दैछौँ। यहाँहरूले रजिस्टर फर ई सर्भिसबाट आफ्नो फर्म सबमिट गरिसकेपछि नागरिक लगानी कोषले यहाँको मोबाइल नम्बर अथवा इमेलमा पठाएको आइडी र पासवर्डलाई यो स्क्रिनमा देखाइएको पेजमा राखेर लगइन गरिसकेपछि यहाँहरूको आफ्नो पर्सनल नागरिक लगानी कोषको ई सर्भिस पोर्टलमा पुग्न सक्नुहुन्छ। मैले यहाँ एउटा आइडी र पासवर्ड राखेर यहाँ लगइन गर्दैछु। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ हामी इन्डिभिजुअल पोर्टलमा यहाँ पुगिसकेका छौँ। यहाँ माथिपट्टि युजरको नाम लेखिएको छ, यहाँ मुनिपट्टि विभिन्न डिस्क्रिप्सनहरू दिएको छ। अब हामीले केवाइसी अपडेट गर्नको लागि यो देब्रेपट्टि साइडमा रहेको यहाँ मुनिपट्टि केवाइसी अपडेट भनेर लेखेको आइकनमा क्लिक गर्नुपर्छ। यो आइडी र पासवर्ड मैले अलि अगाडि नै लिइसकेको हुँदा यहाँ पासवर्ड चेन्ज गर्नु भनेर देखाएको छैन। यहाँहरूले पहिलोपटक लगइन गर्दा सम्भवतः यहाँहरूलाई सुरुमा पासवर्ड चेन्ज गर्न भन्छ। यहाँहरूले पासवर्ड चेन्ज गरेर त्यसलाई पुनः रिडाइरेक्ट गरेर लगइन गरेपछि यो पेजमा यहाँहरू आइपुग्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ डाइरेक्ट यहाँ देखाएको छ। योभन्दा अगाडि मैले धेरै पटक लगइन गरिसकेको छु र पासवर्ड पनि चेन्ज गरिसकेको छु। अब लगइन गरे पश्चात अघि मैले भने जस्तै यहाँ देब्रेपट्टि साइडमा रहेको केवाइसी अपडेट आइकनमा यहाँहरूले क्लिक गर्नुहोला। त्यसपछि यहाँ एउटा फर्म खुल्नेछ। यो फर्म यहाँहरूले एक एक गरी डिटेलमा भरेर सेभ गर्नुपर्नेछ। त्यसपछि यहाँबाट एउटा फर्म फिलअप भएको डकुमेन्ट डाउनलोड हुन्छ। उक्त फर्म र ओरिजिनल हाम्रो सिआइटी को कार्ड नागरिकता लिएर हामी नागरिक लगानी कोषको कार्यालयमा गइसकेपछि हाम्रो त्यहाँ बायोमेट्रिक हुन्छ र हाम्रो केवाइसी अपडेट सकिन्छ। तसर्थ सबैभन्दा सुरुमा अब हामी यहाँ भएका कुराहरू भर्दै जान्छौँ। यहाँ कतिपय डाटाहरू पहिले नै यहाँ आइसकेका छन्, यसलाई हामीले एडिट गर्न सक्दैनौँ। जस्तै यहाँ फर्स्ट नेम, मिडल नेम भनेको छ, लास्ट नेम भनेको छ। म यहाँहरूलाई जानकारी गराउँ, यो वेबसाइटमा केही अझै पनि त्रुटिहरू रहेका छन्। अहिले नै हामीले सबै काम सक्सेसफुल्ली गर्न सक्दैनौँ, यसमा केही समस्या छ। मैले योभन्दा अगाडि पनि यसलाई भर्ने कोसिस गरेका थिएँ। यो मेरो आफ्नै आइडी पासवर्डबाट मैले काम गर्दैछु। तैपनि अब यहाँहरूले यो भिडियो मार्फत यो कुराहरू सिकिरहनु भयो भने आगामी दिनमा यो पक्कै पनि काम लाग्ने नै कुरा हो। तसर्थ यहाँहरूलाई देखाए अनुसार यहाँ first name, middle name, last name भनेको छ। खासमा यो लास्ट नेममा चाहिँ थर हुनुपर्ने यहाँ एकै ठाउँमा आएको छ, फर्स्ट नेम र लास्ट नेम। यसैले चाहिँ अन्तिममा समस्या ल्याउँछ। अरू चाहिँ यहाँ खासै मैले समस्या देखेको छैन। अब यो लास्ट नेम यहाँ कम्पलसरी राखेको छ, एस्ट्रिक छ। लास्ट नेम यहाँ नआएर अगाडिको फर्स्ट नेममै आएको छ। सेभ गर्दाखेरि यो फिल्ड चाहिँ अनिवार्य भर्नु भनेर वार्निङ आउँछ। तसर्थ यहाँहरूलाई मैले अन्तिमसम्म फर्म भरेर देखाए पनि सेभ गर्न चाहिँ असमर्थ हुनेछु, किनभने मैले यो पहिले पनि गरिसकेको छु र आज हेर्दा पनि उही समस्या छ। समस्या समाधान हुँदैछ भनेर भनिरहेका छन्, फोन रिसिभ हुँदैन उता। तसर्थ अब हामीले सिक्नुपर्ने कुराहरू हामी यहाँ अघि बढ्दैछौँ। अब यो यहाँ दिएको यो ग्रिन कलरमा दिएको बक्सहरूमा यहाँहरूले केही भर्नै पर्दैन, यो स्वतः आउने कुरा भयो। त्यसपछि यहाँ कन्ट्री नेपाल पनि सेलेक्ट भइसकेको छ। अब जेन्डर यहाँहरूले सेलेक्ट गर्नुहोला, रिलिजन, म्यारिटल स्ट्याटस, त्यसै गरी कास्ट, यो ब्लू अक्षरको सर्च आइकनमा चाहिँ हामीले यहाँ ओके गर्नुपर्छ। अब यहाँ विभिन्न जात जातिको नामहरू छ, जसमा यतापट्टि क्याटेगोरीहरू जनजाति, दलित राखेको छ। यहाँ 7वटा पेज छ। यहाँहरूले सर्चबाट पनि यसलाई खोज्न सक्नुहुन्छ अथवा पेज नेक्स्ट गर्दै पनि यहाँहरूले खोज्न सक्नुहुन्छ। अब यहाँ ब्राह्मणका पनि क्याटेगोरीहरू छन्, जस्तै मेरो जातित्व ब्राह्मण भयो, यहाँहरूले आफ्नो चिनेर गर्नुहोला। तराईको ब्राह्मण छेत्री भनेको छ, हिलको ब्राह्मण छेत्री भनेको छ। अब यहाँ मधेसीमा पनि विभिन्न क्याटेगोरी छन्, जनजातिका नै क्याटेगोरी छन्। त्यही भएर आफ्नो कास्टलाई राम्रोसँग यहाँ चिनेर सेलेक्सन गर्नुहोला। डबल क्लिक गरेपछि यहाँ आउँछ। अब पान नम्बर राखिदिनु होला। अब यहाँ बर्थ एड्रेस भनेको छ, जन्मस्थान यहाँ टाइप गर्न सकिन्छ। अब त्यसै गरी यहाँ बर्थ एड्रेस भनेको छ लोकल ल्याङ्ग्वेजमा, यसमा चाहिँ अब नेपाली भाषा सपोर्ट गर्छ। अब नेपाली भाषाबाट यहाँ लेख्दा पनि भयो, नभए यसलाई छोडे पनि केही फरक पर्दैन। वार्ड नम्बर एस्ट्रेक लागेको चाहिँ कम्पलसरी नै भयो, अरू चाहिँ छोड्दा पनि केही हुँदैन। सिटिजनसिप नम्बर यहाँ अटोमेटिक आउँछ, केही समस्या छ गल्ती छ भने सुधार गर्न पनि सकिन्छ। त्यसै गरी यहाँ सिटिजनसिप इस्यु डेट भनेको छ, नागरिकता जारी मिति यहाँ राखिदिनु होला। त्यसै गरी यहाँ सिटिजनसिप इस्युइङ अथोरिटी भनेको छ, कसले नागरिकता जारी गरेको हो भनेर यहाँ लेखिदिनु पर्नेछ। जिल्ला प्रशासन कार्यालय भनेर लेखिदिनु भयो हुन्छ। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस भनेर डिएओ लेखिदिएपछि भइहाल्यो। त्यसै गरी यहाँ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, नागरिकता जारी भएको जिल्ला यहाँ सर्च गर्न सकिन्छ। यहाँ स्टेट नेम भनेको छ, स्टेटबाट पनि खोज्न सकियो, डिस्ट्रिक्टबाट पनि खोज्न सकियो। जस्तै यहाँबाट प्रदेश अनुसार पनि यहाँ खोज्न सक्छौँ। अब मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर राख्नु होला। टेलिफोन नम्बर छ भने राखिदिनु होला, नभए परेन। इमेल चाहिँ यहाँ अनिवार्य छ। त्यसै गरी आफ्नो पेसा, अब पेसामा चाहिँ अब कार्यरत हो कि अवकाश भइसकेको हो त्यो कुरा यहाँ खुलाइदिनु पर्नेछ। अब सर्भिसमा हुनुहुन्छ, बहालमा हुनुहुन्छ भने सेवा लेखिदिने, नभए अवकाश प्राप्त। अब अन्य त हामीलाई यहाँ खासै नपर्ला। जे होस्, नागरिक लगानी कोषमा यहाँ हरेक क्षेत्रका व्यक्तिहरू यहाँ आबद्ध हुन सक्ने यहाँ अप्सन राखेको छ। जस्तै हामी कार्यरत छौँ भने सेवामा यहाँ क्लिक गर्छौँ। त्यसै गरी अब डेजिनेसन्स भनेको छ, यो चाहिँ अब के छ पद, आफ्नो कार्यालयमा पद के छ त्यो कुरा यहाँ खुलाइदिने। त्यसै गरी यहाँ इम्प्लोइमेन्ट स्ट्याटस भनेको छ, यसबाट अब रिटायर हो भने रिटायर गर्नु होला, जागिरे हो भने इम्प्लोइडमा गरिदिनु होला। त्यसै गरी इन्कम सोर्समा अब के के छ इन्कम सोर्सहरू, के हो मुख्य स्रोत त्यो चयन गर्नु होला। अब अलि मुनिपट्टि यहाँ एनआइडी नम्बर भनेको छ, यदि यहाँहरूको राष्ट्रिय परिचय पत्र नम्बर यहाँ छ भने राखिदिनु होला, नभए खाली छोडे पनि हुन्छ। अब एनआइडी इस्यु डेट, राष्ट्रिय परिचय पत्र जारी भएको मिति थाहा छ भने राखिदिनु होला, नभए खाली छोडे हुन्छ। एनआइडी इस्यु अथोरिटी कसले जारी गर्यो भन्ने कुरा आउँछ। यो तिनवटै कुरा राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित छ, थाहा नभए नलेख्दा नै भयो। अब हाई प्रोफाइल हो भनेर सोधेको छ, उच्च पदस्थ व्यक्ति हो भन्ने कुरा छ, यहाँ यस नो। अब हामी सामान्य हो भने नो गरौँ, नभए हाई प्रोफाइल छ भने यस गर्दा नि भइहाल्यो। एनुअल इन्कम अनुमानित कति छ वार्षिक आम्दानी भन्ने कुरा छ, त्यसलाई यसमा राखिदिनु होला। अब स्पाउस इन्फर्मेसन, अब आफ्नो दम्पतिको विवरणहरू भर्न पर्नेछ। स्पाउस नेम, अब spouse name in local language भन्छ, यो कम्पलसरी छैन। जन्म मिति, अब स्पाउस सिटिजनसिप नम्बर भनेको चाहिँ पनि कम्पलसरी छैन, थाहा भए चाहिँ राखिदिँदा राम्रो। अब स्पाउस सिटिजनसिप इस्यु डेट, दम्पतिको आफ्नो श्रीमान वा श्रीमतीको यहाँ नागरिकताको जारी मिति यहाँ राख्नुपर्नेछ। स्पाउस सिटिजनसिप इस्यु डिस्ट्रिक्ट, यसै गरी कुन जिल्लाबाट आफ्नो श्रीमान अथवा श्रीमतीको नागरिकता जारी भएको हो त्यो कुरा खुलाइदिनु पर्नेछ। अब अकुपेसन, पेसा केमा आबद्ध हुनुहुन्छ त्यो कुरा यहाँ खुलाइदिनु पर्नेछ। अब यहाँ अलि मुनिपट्टि गएपछि यहाँ एउटा सर्च आइकन देख्न सक्नुहुन्छ, यसमा ओके गरेर तपाईँले आफ्नो यहाँ फ्यामिली डिटेलहरू सेलेक्सन गर्नुपर्ने हुन्छ। जस्तै हजुरबुबा, अब को को हुनुहुन्छ आफ्नो फ्यामिलीमा, एका घरमा भएका सम्पूर्ण मेम्बरहरूलाई यहाँ राख्नुपर्छ। त्यो हजुरबुबा भनेर सेलेक्सन गर्नुभएपछि यहाँ ग्रान्डफादर आयो, यहाँ ग्रान्डफादरको नाम राखिदिने, त्यसपछि प्लस आइकनमा क्लिक गर्ने। अर्को कुरा यहाँ ध्यान दिनुपर्ने कुरा छ, जस्तै यदि जीवित हुनुहुन्छ भने यहाँ टिक लगाइदिने, हुनुहुन्न भने यो टिकलाई हटाइदिने। जस्तै यहाँ हजुरआमा ग्रान्डमदर अब जीवित हुनुहुन्न भने यहाँ एउटा टिक हटाइदिने र प्लस आइकनमा क्लिक गर्ने, यहाँ इज अलाइभमा नो आयो। यसरी तपाईँले यहाँ सर्च गर्दै आफ्नो एका घर परिवारको सम्पूर्ण सदस्यको विवरण यहाँ उल्लेख गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँ एड्रेस भन्ने यहाँ देख्न सक्नुहुन्छ। एड्रेसमा गएर अब आफ्नो प्रोभिन्स सेलेक्सन गर्नुहोस्, आफ्नो जिल्ला सेलेक्सन गर्नुहोस्, स्थानीय तह छनौट गर्नुहोस्। अब टोलको नाम पनि यहाँ अनिवार्य राख्नुपर्नेछ। लोकल ल्याङ्ग्वेजमा टोललाई के भन्छ त्यो नि यहाँ लेख्न सकियो, छोड्दा नि केही भएन। वार्ड नम्बर, अब घर नम्बर छ भने त्यो नि लेखिदिनुहोस्। अब यो पर्मानेन्ट एड्रेस जस्तै टेम्पोररी एड्रेस पनि एउटै हो भने यहाँ सेम एज पर्मानेन्टमा टिक लगाइदिनु होला, सबै त्यही आउँछ। होइन पर्मानेन्ट र टेम्पोररी फरक फरक छ भने यो टिक हटाएर यहाँहरूले सेलेक्सन गर्दै जानु होला। मैले चाहिँ यहाँ सजिलोको लागि टिक लगाइदिएँ, यहाँहरूको फरक छ भने गर्न सक्नुहुन्छ। अब नोमिनी, अब इच्छाएको व्यक्तिको विवरण यहाँ भर्नुपर्नेछ। नोमिनी छ भने यहाँ टिक लगाएर भर्ने, यदि नोमिनी कोही छैन भने यो टिक हटाइदिने, यो नभर्दा पनि केही हुँदैन। जस्तै यहाँ टिक लगाएपछि यो सबै एक्टिभ हुन्छ। अब नोमिनीको नेम लोकल ल्याङ्ग्वेजमा के भन्छ भनेको छ, खासै महत्त्वपूर्ण कुरा त होइन। त्यसै गरी जेन्डर, रिलेसन के हो त सम्बन्ध, नोमिनीसँगको सम्बन्ध के हो भनेर यहाँ खुलाइदिनुपर्छ, डबल क्लिक गरिदिने। अब कन्ट्री कुन देशको हो, अब यहाँ इन्डिया र नेपाल मात्रै छ, यो चाहिँ किन हो त्यो चाहिँ मलाई पनि थाहा भएन। त्यसै गरी लोकल बडी स्थानीय तह, वार्ड नम्बर, घर नम्बर छ भने राख्ने, नभए परेन। अब टोलको नाम भनेको छ, नोमिनीको टोलको नाम यहाँ राखिदिनु होला। नागरिकता नम्बर नोमिनीको। अब यदि तपाईँको इच्छा आएको व्यक्ति चाहिँ अब नाबालक नै छ भने अब उसको नागरिकता नम्बर हुने कुरा आएन, त्यो यहाँ नराख्दा नि भयो। नागरिकता यदि छ भने अब यहाँ इस्यु डेट पनि खुलाइदिनु पर्यो, इस्यु डिस्ट्रिक्ट पनि यहाँ खुलाइदिनु पर्यो र मोबाइल नम्बर। अब संरक्षकको राख्दा पनि भयो नाबालकको हकमा, नभए अब नोमिनी यदि दम्पति नै हो, श्रीमान वा श्रीमती नै हो भने मोबाइल नम्बर त्यही अनुसार राख्न सकिहाल्यो। अब टेलिफोन नम्बर र इमेल भनेको छ, त्यो पनि यहाँहरूले राख्न सक्नुहुन्छ, अनिवार्य चाहिँ यहाँ गरेको छैन। अब नोमिनीको फोटो पनि यहाँ अपलोड गर्ने अप्सन छ। यहाँहरूले अब एड फाइलमा गएर पासपोर्ट साइज फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ। मसँग चाहिँ यहाँ अब फोटो उपलब्ध नहुन सक्छ, देखाउन सकिनँ। यहाँहरूले सेलेक्सन गरेर ओपन गर्नुभएपछि यो अपलोड हुन्छ। त्यसै गरी यहाँ अट्याच डकुमेन्ट्स भन्ने छ, यसमा गएर यहाँहरूले कुन प्रकारको डकुमेन्ट नोमिनीको यहाँहरूले अपलोड गर्दै हुनुहुन्छ त्यो यहाँ खुलाइदिनु होला। र डकुमेन्ट टाइटल भनेको छ, कम्तीमा 3वटा क्यारेक्टरको टाइटल लेख्नु भनेको छ। अब तपाईँले केही टाइटल राखेर यहाँ एड फाइल गर्नु भएपछि कम्प्युटरको लोकेसन खुल्छ र फोटो भएको लोकेसनबाट यहाँहरूले डकुमेन्ट यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ गार्जियन इन्फर्मेसन भन्ने छ अर्को, यहाँ अभिभावकको बारेमा fill guardian if only required for the minor भन्ने छ। अब यदि नाबालकको हकमा चाहिँ यहाँ टिक लगाएर गार्जियनको बारेमा यहाँ डिटेलमा लेख्न पर्नेछ, नभए अब हामी सर्भिसमा भएकाहरूले यहाँ गार्जियनमा के गर्नुपर्ने छैन। त्यसै गरी यहाँ डकुमेन्ट भन्ने छ। अब डकुमेन्टमा चाहिँ यहाँहरूले अब आफ्नो डकुमेन्ट यहाँ अपलोड गर्नुपर्नेछ। अब यहाँहरूले आफ्नो नागरिकता अथवा CIT card अथवा राष्ट्रिय परिचय पत्र जुनसुकै डकुमेन्ट पनि यहाँ अपलोड गर्न सक्नुहुन्छ। अब जस्तै यहाँ मैले CIT card both side scan copy भने र डकुमेन्ट टाइटलमा यहाँ मैले CIT भनेर लेखिदिएँ। त्यसपछि एड फाइलमा गएँ। अब यहाँहरूले कम्बाइन गरेको फोटो पनि यहाँ अपलोड गर्न सक्नुहुन्छ अथवा छुट्टा छुट्टै दुईटा पनि यहाँ अपलोड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ कम्बाइन गरेर राखेकोलाई यहाँ ओपन गरेँ, यहाँहरूले छुट्टा छुट्टै सेलेक्सन गरेर पनि अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ लास्टमा छ ब्याङ्क डिटेल भन्ने। अब यहाँहरूले ब्याङ्कको नाम, अब आफ्नो खाता कुन ब्याङ्कमा रहेको छ ब्याङ्कको नाम यहाँ खोज्न सक्नुहुन्छ, डबल क्लिक गरेर सेलेक्सन गर्ने। अब branch name, bank branch name भनेको छ, कुन ठाउँमा ब्रान्च छ ठाउँको नाम लेखिदिने। एकाउन्ट नम्बर, खाता नम्बर यहाँ राखिदिनु होला। अब यति गरिसकेपछि हामीले ओभरअल केवाइसी अपडेटलाई चाहिने बेसिक कुराहरू सबै भर्न सक्छौँ। अब यति गरेर सेभ गर्न साथ सक्सेस भएर डकुमेन्ट प्रिन्ट हुनुपर्ने हो, तर अहिले अब यो सर्भर प्रब्लमले हो अथवा वेबसाइटकै केही समस्याले गर्दा हो यो सेभ हुन सक्दैन। अब यहाँहरूले चाहिँ यहाँसम्म सिक्नु भएपछि आगामी दिनमा आवश्यक परेको बेलामा यही प्रक्रियाबाट फर्म फिलअप गरेर यसलाई सेभ गर्नुहोस् र यसबाट प्राप्त हुने फर्मलाई डाउनलोड गरेर प्रिन्ट गर्नुहोस्। नागरिक लगानी कोषको कार्यालयमा गएर यहाँहरूले बायोमेट्रिक गर्न सक्नुहुन्छ। यसरी यहाँहरूले अब हालको समयमा त यो सम्भव रहेन, आगामी दिनमा सफलतापूर्वक आफ्नो रजिस्ट्रेसनदेखि बायोमेट्रिकसम्म सम्पूर्ण प्रक्रियाहरू सजिलोसँग गर्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। अब आजको लागि यो भिडियोबाट बिदा चाहन्छु। धैर्यतापूर्वक भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै अरू भिडियोहरू ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, नमस्कार।